तल तल। ल, धारा हल्ली अफ गर्नु।
कपमा मात्रै गर्नु ल।
लागि चाहिँ फर्स्ट हजुरलाई एक्सप्रेसो।
जसलाई चाहिँ हजुरहरूले प्रेस गर्नुभयो भने 10 ml झर्छ। Royal flavour, royal flavour, royal flavour, royal.
उता।
Down, up.
Hello, नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको युट्युब च्यानलमा। मलाई लाग्छ हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। साथीहरू, रजिना गुरुङले चाहिँ बारिस्ता क्लास जोइन गरेको आज चाहिँ 8 दिन भयो। 8 दिनभित्रमा चाहिँ मलाई कफी सिर्फ अमेरिकानी क्यापुचिनो अनि डबल सट सिङ्गल सट भन्ने थाहा हुन्थ्यो होइन। तर यहाँ आएर चाहिँ कफी पनि कति प्रकारको हुँदो रहेछ भनेर मैले यहाँ आएर थाहा पाएँ केटीहरू, साथीहरू, कति प्रकारको के के हुँदो रहेछ भनेर। हाम्रो चाहिँ 2 घन्टाको हुन्छ क्लास, 1 घन्टा चाहिँ हामीलाई क्लास दिन्छ भने 1 घन्टा चाहिँ हामीलाई प्र्याक्टिकल गराउँछ। अनि के साथीहरू, म त आफै देखेर छक्क पर्छु हो। मलाई कस्तो, म मेरो नि 3-4 वटा रूप छ नि, तपाईँहरूलाई थाहा छ। आफ्नो गाउँठाउँमा हो भने चाहिँ म यस्तो फ्रिडम तरिकाले यस्तो मजाले खुलेर लाज साज केही लाग्दैन साथीहरू मलाई होइन, खुलेर मन खुलेरै बोलिदिन्छ। तर अरू ठाउँमा गएपछि चाहिँ म एकदमै सोझी हो कि लाटी हो, म गुवाको हो कि मान्छेले त्यो मेरो ठाउँ अनुसारको त्यो चेन्ज हुन्छ कि म ठाउँ अनुसार म अघि रजिना भइदिन्छ। आफ्नो ठाउँमा चाहिँ म फेरि हिरो रजिना हो होइन, बाठी टाठी रजिना हो, ए खत्रै हो। तर अरूको ठाउँमा गएपछि चाहिँ म लाटी गुवाको हो कि। अनि यो ठाउँमा गएर पनि म धेरै बोल्न पनि सक्दैन, मिसिक मिसिक हाँस्छ होइन। अनि भिडियो गर्नलाई हिम्मतै नआएको कि म चाहिँ सुरु दिनदेखि नै बारिस्ता क्लासको भिडियो गर्छु भन्ने सोचेको थियो, तर सकिनँ साथी हो मैले। आज पनि एकदमै हिम्मत जुटाइ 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 यति भिडियो गर्न पनि। अनि म पछि घर आएर भोइस ओभर गरेको हो कि यो त। ल त साथीहरू, हजुरहरू चाहिँ रजिना गुरुङको भिडियो हेर्दै गर्नु होला अनि अन्तिमसम्म हेरिदिनु ल। अनि प्लिज मलाई सपोर्ट गर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु ल।
एकदम राम्रो फ्लेभर हो त्यस्तो भएको, किनभने आलमन्ड भनेको पुरै महँगो पर्छ हजुरलाई आइसक्रिममा। सो आलमन्ड सिरप भनेको चाहिँ हाम्रो सेम आलमन्डको फ्लेभर आउँछ, सिरप टाइपमा हुन्छ। अब व्हिप क्रिम भनेको केकको भित्रपट्टिको भागमा जुन क्रिम हालेको देख्नुहुन्छ त्यसलाई चाहिँ हाम्रो व्हिप क्रिम भनेर भनिन्छ। जुन चाहिँ एउटा जस्तै आइसक्रिम मेल्ट भइसकेपछि कस्तो हुन्छ त, पुरै मेल्ट हुन्छ नि, त्यस्तै हुन्छ यो क्रिम। त्यसलाई चाहिँ हजुरहरूले फिट्नुपर्ने हुन्छ। रेडिमेड हजुरको क्रिम टाइपको फर्म टाइपको चाहिँ हजुरहरूले किन्न पाउँदैन। सो अब कसरी गर्ने त? अब त्यो क्रिमलाई हजुरहरूले दुई तरिकाले फिट्न मिल्छ। कसरी? एउटा चाहिँ हाम्रो विक्सर हुन्छ, धेरै अन्डाहरू राखेको किचनमा विक्सरले फिटेको देख्नुहुन्छ, जाली जाली परेको हुन्छ, देख्नुहुन्छ, यस्तो यु परेको हुन्छ, यहाँनिर यस्तो जाली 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 हुन्छ, यहाँ चाहिँ एउटा ह्यान्ड समाउने कुरा हुन्छ, त्यसलाई भन्छ विक्सर। त्यसले पनि विक्स गर्न मिल्यो, नत्र हजुरहरूले चाहिँ एउटा इलेक्ट्रोनिक विक्सर हुन्छ जुन लाइनबाट पनि चल्छ, यसले गर्नु थाल्यो भने हात दुख्छ, फिट्दा फिट्दा टाइम लाग्छ। तर हजुर इलेक्ट्रोनिकवाला गर्नु भने स्पिड कतिको हुन्छ थाहा छ नि, त्यो फास्ट स्पिडले गर्दाखेरि चाहिँ हाम्रो जति फिट्नुहुन्छ त्यति धेरै क्रिम चाहिँ फर्ममा निस्किने हो। त्यो फर्म हजुरले आफ्नो इच्छा मर्जीले फर्म निकाल्न पाउँदैन, किनभने जति फिट्दै जानुहुन्छ त्यति टाइट हुँदै जान्छ। टाइट भइसकेपछि क्रिम हाल्न गाह्रो हुन्छ, किनभने यो क्रिमलाई चाहिँ एउटा पाइपिङ ब्याग हुन्छ। हजुरहरूले बेकरीहरू केक बनाएको भिडियोहरू त कति देख्नु होला सोसियल मिडियामा, जिपिटी टाइपले यताउति गरेर हालेर चाहिँ राम्रो देखिँदैन, किनभने मेन भनेको टपिकको मेन कुरा आउँछ, टपिक राम्रो गर्नुपर्छ। अब व्हाइट कलरमा राम्रो देखिन्छ त्यत्तिकै सर्भ गर्दा, अब त्यसलाई अलिकति हाम्रो राम्रो गराउनु पर्यो। कसरी गराउन सकिन्छ? स्प्रिङ्कल्स भनेको के हो थाहा छ? केकहरूमा पनि हालिन्छ।
हाम्रो आज टपिक हो
त आफै भन त, एस्प्रेसो भने के हो भने?
एस्प्रेसो भनेको एउटा कालो कालो चिज हो।
अब चाहिँ हामी ल्याबमा जान्छौँ।
चाहिँ थ्योरीहरू पढ्ने, उता चाहिँ प्र्याक्टिकल गर्ने।
हामीले थ्योरी भ्यायो, अब प्र्याक्टिकलको लागि जाँदैछौँ हामी। अब रजिनाले धुम मचाइदिन्छ।
मलाई देखाउनु त।
ल।
फ्लेभर अमेरिकानोमा सिकाउँछु। फ्लेभर अमेरिकानोमा के हुन्छ भन्दाखेरि तपाईँलाई 6 to 8 आउन्सको कप लिनुपर्ने हुन्छ। प्लस त्यसमा चाहिँ प्रि हिटेड हुनुपर्छ होइन। त्यसको लागि चाहिँ फर्स्ट हजुरलाई एक्सप्रेसो मेन के चाहिन्छ हामीलाई? खोइ बोलेको?
हजुर।
गिलास, गिलास होइन, ग्लास।
होइन, सिसाको
रोयल कप। यसले के देखाउँछ भन्दाखेरि मान्छेको रिचनेस देखाउँछ। अनि त्यसपछि तपाईँलाई फ्लेभर अमेरिकानो बनाउनुको लागि you should have a first preheated cup which is 6 to 8 ounce. Then के भयो?
त्यहाँबाट हेर्दा होला।
म म्याम हो म। अमेरिकानो
म्याम भयो, म्याम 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 खत्रै हो म्याम।
स्केल हेर्नु त कता सामानहरू हजुरहरूलाई कता कता हुन्छ, कता कता राख्छ, सबै थाहा हुनु पऱ्यो है।
हुन्छ।
भयो, यो चाहिँ हाम्रो ओन्ली रोयलको लागि युज गर्ने, यो चाहिँ व्हिप क्रिम भयो, यो चाहिँ रोयलको लागि युज गर्ने हुन्छ। यो तिनवटा चाहिँ फ्लेभर अमेरिकानोको लागि, यो चाहिँ हाम्रो रोयलको लागि युज गर्ने, यो चाहिँ टपिकको लागि, यसलाई भयो व्हिप क्रिम भयो यो चाहिँ हुन्छ। ल अब चाहिँ हजुरहरूले यो वाला मेजरिङ कपमा चाहिँ मेजरिङ गरेर राख्न मिल्छ 15देखि 20 है। अब 15देखि 20को लागि चाहिँ हाम्रो 6 to 8 आउन्सको कप भनेको यो दुइटा भयो है। अब यो दुइटा कपमा चाहिँ हजुरहरूले 15देखि 20, यसलाई 15 ml, यसलाई चाहिँ 20 ml जति चाहिँ के गर्नु पऱ्यो, फ्लेभर हाल्नु पऱ्यो। तर यो कप चाहिँ दुइटा मात्रै छ है, नत्र चाहिँ सबैले के गर्ने 20 ml जति चाहिँ फ्लेभर राखेर बनाउने हुन्छ। त्यसपछि हाम्रो यो सबैवाला चाहिँ हाम्रो फ्लेभरहरू देख्नु भएको छ हजुरहरूले। यो चाहिँ हाम्रो मोनिन भनेर देख्नुभएको छ, यो चाहिँ हाम्रो ब्रान्ड एउटा चाहिँ जुन चाहिँ हाम्रो धेरै जसो क्याफेहरूमा युज गर्ने फ्लेभरको ब्रान्ड हो, यो चाहिँ राम्रो हुन्छ। अब यसको माथि चाहिँ जुन यो लिडोको माथिपट्टिको भागमा देख्नु भएको छ, यो चाहिँ हजुरलाई फ्लेभर हाल्न सजिलो होस् भनेर बनाएको। अब रस काम गर्दाखेरि सबै चिजहरू हजुरहरूलाई मेजरिङ गर्न त भ्याउँदैन, समय हुन्छ त हुँदैन, त्यसको लागि भनेर चाहिँ बनाइएको। जसलाई चाहिँ हजुरहरूले प्रेस गर्नुभयो भने 10 ml झर्छ। अब यसको लागि स्केल पनि चाहिएन, मेजरिङ कप पनि चाहिएन। सो त्यही भएर चाहिँ यसलाई फुल प्रेस गर्नुभयो भने चाहिँ हजुरहरूको 10 ml झर्छ भने चाहिँ 15 हो भने फुल एन्ड हाफ गर्ने, अनि हजुरले 8 आउन्सको कप युज गरिदिनुहुन्छ भने दुईचोटि के गरिदिने, प्रेस गरिदिने, त्यसरी नै हाल्न मिल्छ है। अब यो फ्लेभरहरू चाहिँ फ्लेभर अमेरिकानोको लागि दुई दुईजना मिल्ने, एउटाले फ्लेभर एकजनाले रोयल बनाउने। भोलि चाहिँ सबैजनाले चाहिँ पर पर्सन चाहिँ व्हिप क्रिम हाल्न पाउनुहुन्छ। सो आज चाहिँ रोयल रोयल भएकोले मात्रै व्हिप क्रिमहरू हाल्ने हुन्छ। भोलि पर पर्सनले सिकिन्छ व्हिप क्रिम हाल्नलाई हुन्छ। ल दुई दुईजना हो, टाँसिसक्नुभयो दुईजना। ल दुईजना कताबाट?
ल
ल हजुरहरू दुईजनाले हजुर नै flavour royal flavour royal flavour royal flavour royal flavour royal हुन्छ। ल
मिल्ने खाने।
उहाँले रोयल दुई दुईजना मिल्नु न, हजुर फ्लेभर उहाँले रोयल गर्ने, फ्लेभर उहाँ रोयल, दुई दुईजना दुई दुईजना दुई दुईजना है।
म्याम म्याम अघि त उता पढाइरहेको छ नि म्याम। ओ म्याम, आँखा मार्दैन म्यामले।
हाम्रो यो सबैवाला चाहिँ हाम्रो फ्लेभरहरू देख्नु भएको छ हजुरहरूले। यो चाहिँ हाम्रो मोनिन भनेर देख्नु भएको छ, यो चाहिँ हाम्रो ब्रान्ड एउटा चाहिँ जुन चाहिँ हाम्रो धेरै जसो क्याफेहरूमा युज गर्ने फ्लेभरको ब्रान्ड हो, यो चाहिँ राम्रो हुन्छ। अब यसको माथि चाहिँ जुन यो लिडोको माथिपट्टिको भागमा देख्नु भएको छ, यो चाहिँ हजुरलाई फ्लेभर हाल्न सजिलो होस् भनेर बनाएको। अब रस काम गर्दाखेरि सबै चिजहरू हजुरहरूलाई मेजरिङ गर्न त भ्याउँदैन, समय हुन्छ त हुँदैन, त्यसको लागि भनेर चाहिँ बनाइएको। जसलाई चाहिँ हजुरहरूले प्रेस गर्नुभयो भने 10 ml झर्छ। अब यसको लागि स्केल पनि चाहिएन, मेजरिङ कप पनि चाहिएन। सो त्यही भएर चाहिँ यसलाई फुल प्रेस गर्नुभयो भने चाहिँ हजुरहरूको 10 ml झर्छ भने चाहिँ 15 हो भने फुल एन्ड हाफ गर्ने, अनि हजुरले 8 आउन्सको कप युज गरिदिनुहुन्छ भने दुईचोटि के गरिदिने, प्रेस गरिदिने, त्यसरी नै हाल्न मिल्छ है। अब यो फ्लेभरहरू चाहिँ फ्लेभर अमेरिकानोको लागि दुई दुईजना मिल्ने, एउटाले फ्लेभर एकजनाले रोयल बनाउने। भोलि चाहिँ सबैजनाले चाहिँ पर पर्सन चाहिँ व्हिप क्रिम हाल्न पाउनुहुन्छ। सो आज चाहिँ रोयल रोयल भएकोले मात्रै व्हिप क्रिमहरू हाल्ने हुन्छ। भोलि पर पर्सनले सिकिन्छ व्हिप क्रिम हाल्नलाई हुन्छ। ल दुई दुईजना हो, टाँसिसक्नुभयो दुईजना। ल दुईजना। ल हजुरहरू दुईजनाले हजुर
हजुरहरू दुईजनाले हजुर
नै flavour royal flavour royal flavour royal flavour royal flavour royal हुन्छ। ल
मिल्ने खाने।
उहाँले रोयल दुई दुईजना मिल्नु न, हजुर फ्लेभर उहाँले रोयल गर्ने, ए 30को ठ्याक्कै बिचमा है।
ल पेप्सी ब्रो, ल ओ पेप्सी। हात कामेर फेरि उता हेर्नु फेरि, उता हेर्नु।
ल राख्नु त तल। ल ठिक छ।
हल्का हल्का फास्ट गर्नु।
भइसक्यो छिटो।
हल्का फास्ट, यसरी त कस्टमर रिसाइहाल्छ नि।
नत्र हजुर एकहोरो सर हाल्ने नै हुन्छ, घुमाउनु नै पर्दैन। एक ठाउँबाट एकहोरो हालिदिने। ल अब यसको माथिबाट एक्स्ट्रा
ल।
लिएर आउनु।
गइहाल छिटो, पानी सिलाउँछु नत्र।
ए यसको माथि अब के गर्नुपर्छ, व्हिप क्रिमले।
डेकोरेट गर्नुपर्छ है। अब क्रिमले कसरी डेकोरेट गर्ने ल हेर्नु है।
गरिदेऊ।
पाइपिङ ब्याग भन्छ जुन चाहिँ कन सेपमा हुन्छ है। तलपट्टिको यो भाग देख्नुभएको छ सिल्भर कलरको, यसले चाहिँ हजुरको क्रिममा चाहिँ कस्तो खाले डिजाइन बनाउने हो त त्यसमा डिपेन्ड गर्छ। यो चाहिँ धेरै किसिमको हुन्छन् है। यसलाई चाहिँ पहिला हजुरले राइट ह्यान्डको यो दुईटाको भागमा चाहिँ यसरी च्याप्ने, यसलाई पहिला प्रेसर गर्न सजिलोको लागि के गर्नु पर्यो, घुमाउनु पर्यो।
हुन्छ।
जति टाइट हुन्छ त्यहाँबाट यहाँबाट प्रेसर गर्न के हुन्छ, सजिलो हुन्छ। मजाले टाइट गर्ने। त्यसपछि यो हातलाई यसरी सुल्टो समाउने, यसरी उल्टो नसमाउने, यसरी समाएर कोनलाई सिधा राख्ने। त्यसपछि यसले प्रेसर दिने हो, यसले प्रेसर दिने होइन, किन यताबाट पनि यताबाट प्रेसर दियो भने यहाँबाट निस्किन्छ। त्यसपछि यसलाई टाइट समाउने। त्यसपछि पहिला सुरु चाहिँ हामी बोर्डरबाट स्टार्ट गर्छौँ।
ए
यसरी प्रेसर दिने, यसको माथि फेरि एकचोटि खप्टाउने, त्यसपछि बिस्तारै भित्र आउने, माथि पहाड उठाइसकेपछि प्रेसर छोडेर डाउन अप यसरी उठाउनु पर्यो। अब यसको लागि मेरो त सानो कप हो, मैले प्रेसर त थोरै दिइरहेको छु। अब यो ठुलो कपको लागि चाहिँ प्रेसर अलिकति बढी दिनुपर्छ, किनभने सानो दिनुभयो भने चाहिँ धेरै खाँदिन्छ। खाँदिसकेपछि व्हिप क्रिम मात्रै धेरै दियो भने हजुरहरूलाई घाटा लाग्छ फेरि है। बुझ्नुभयो?
बुझ्यो? बुझ्नुभयो?
ल अब यसरी है, फोन सिधा, अनि प्रेसर दिनु।
ल ल पेप्सी ब्रो ल।
कताबाट सुरु, यताबाट गर्ने, प्रेसर दिनु, प्रेसर प्रेसर,
ए
भित्र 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 भित्र, अब बिस्तारै भित्र जाने, प्रेसर छोडिदिनु, डाउन अप।
ए भित्र ओए
है माथि कस्तो देखियो? अलि व्हाइट देखियो। राम्रो गर्नलाई के गर्नुपर्छ त अब यसमा?
अँ यो चामल छरिदिनु
स्प्रिङ्कल्स एक चिम्ची निकालेर सर्र छर्किने।
ए चामल चामल छरिदिनु।
ल एकजना गएर डोज गर्नु त ल, फ्लेभर कस्तो थियो?
छिटो।
जो बहिनी हुन्छ।
वाह ओइ ओइ ओइ।
ल अब यसमा हल्का राम्रो गर्नको लागि चाहिँ हामीसँग कफी डस्ट, हल्का डस्ट हालिदिने। अब यसमा हजुरहरूलाई बिन्स हाल्न मन छ भने एउटा बिन्स पनि राख्न मिल्छ। बिस्तारै है, हात पोल्छ।
ल ल
रोयल चाहिँ के भयो, रेडी भयो। अब यसलाई ससर र स्पुनसँग चाहिँ के गर्ने, सर्भ गर्ने है। अब यो चाहिँ हजुरले कपको चाहिँ यसो भित्रबाट स्टार्टिङ गर्नुपर्छ, बाहिर हालेको यसरी बाहिर बाहिर निस्कियो, यसरी त राम्रो पनि देखिँदैन। सो बोर्डरबाट थोरै भित्र गएर चाहिँ प्रेसर दिएर चाहिँ माथि आउने है। सबैले त्यो गर्नु त, स्क्यान गर्नु त,
हो गोलो गोलो।
सबैजना स्क्यान गर्नु,
दिदी क्रिम मात्र खाऊ न कस्तो मिठो।
प्रेसर गर्नु न, पुल गर्नु त 10 ml आउँछ, 10 हाफ भयो, मिसायो होला पक्का पनि।
मैले बनाएको। अँ म खोल्छु है।
यहाँ छोप्ने होइन कि यो हातमा यसरी हो, यसले प्रेसर दिने है।
अँ त्यसरी प्रेसर दिने ल।
ल खालि प्रेसर दिनु, धेरै घिसार्नु भयो भने आर्ट देखिँदैन, हल्का माथि चाहिँ हुनुपर्छ।
गल्ती परेको मान्छेले आयो।
बिस्तारै भित्र आउने, अब
दिदी तिमी बनाऊ यो अँ भाइ झोला बाँडे त्यही बनाउनु।
बिस्तारै छिटो छिटो घुमाउने,
भित्र गयो।
प्रेसर छोडिदिनु।
बस।
लाग्यो मलाई प्रेसर गर्न सजिलो हुन्छ, स्टप गर्नु।
ऊ यो नधुने।
ल सिधा
पानी तल।
हेर्नु त के भयो भयो, पहाडै भयो। आज कसैले पेमेन्ट ल्याउनु भएको छ? Anyone else?
मैले हाफ पेमेन्ट ल्याएको छु।
अहिले माथि अफिसमा जानु ल, लाइक अफिसमा बस्नु, म बिल काटिदिन्छु अनि पेमेन्ट गर्नु।
सी भए नि सानो।
म्याम सी भएको हो र? सिधा जाने, सिधै गएर खानु। बास हेर्नु है, झ्याप्प तल भयो फेरि।
यहाँ उठ्या।
धेरैचोटि ट्यापिङ गऱ्यो भने के हुन्छ? अनइभन हुन्छ।
ल कोल्टे पारेर राख्नुहोस् कप होल्डरमाथि, बिस्तारै कफी बेड क्र्याक नहोस्, भित्र भित्र अलिक त्यसरी त हो। ल कप निकाल्नुहोस्, फ्लेभर हो। ल पानी ह्यान्डलभन्दा थोरै हट वाटर ट्यापबाट पानी भर्नुहोस् आरामले, नआत्तिकन।
तात्न।
बिचको कति एमएल फ्लेभर राख्नु पर्यो? आहा, 8 आउन्सको हो, 6 आउन्सकोमा पो 15 हो, 8 आउन्सकोमा 20 एमएल।
बिस्तारै।
कहाँ पुग्नु भयो होला? यहीँ पुग्नु हाल्ने नै हुन्छ। तल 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 ल वलमा टच गरेर झ्याप्पै सेन्टरमा नहाल्ने है, फेरि लेयर छुट्टिँदैन। भित्तामा हजुरको नजल यहाँ टच हुनु पऱ्यो कि।
छेउमा होइन?
त्यो एङ्गलमा बिस्तारै सिधा राख्ने। ल टाइट, एकदम टाइट गर्नु। ल एउटा हातले कपको ह्यान्डल समाउने, एउटा हातले स्विच हुन्छ।
यतापट्टि
पानी पानी आएछ बन्द गर्ने है। हेर्नु त अलिकति कालो आएको छ, देख्नुभएको छ? एकदम धेरै कालो आएको छ, किनभने हाम्रो त्यति धेरै कालो त आउने होइन नि त, कलर धेरै खाँदियो कि। अनि पोर्टाफिल्टर लक गरिसकेपछि यत्रो बेर होल्ड गर्ने होइन, डढ्छ कफी कालो आउनुको रिजनै त्यही हो। ल हल्लियो, ल धारा हल्लियो, अफ गर्नु। बिचको होइन कि लाइट लाइट कहाँ? ए जहिले पनि कपको साइन हेर्ने है, आँखा बन्द गरेर दबाउनु भयो भने कफी बिग्रिन्छ। फेरि एकचोटि अफ गरेर अन गर्नुभयो भने त्यो कफी बिग्रियो। ल क्ल्याप गरिदिनु होला है। बनाउनु भयो म्याम? फ्लेभर अमेरिकानो। ल
ए यो कस्तो मजाले छुट्टेको है। कपमा मात्रै गरौँ ल।
कपमा मात्र।
ल भयो। देखो न, देखो न हर रियाक्सन। भ्लग बना हो।
ल उहाँलाई क्ल्याप गरिदिनुहोस्।
खा अब। काम भ्याएपछि हामीले यो यस्तो सरसफाइ पनि गर्नुपर्ने हुन्छ लास्टमा। म चाहिँ यो ट्रे टल्काउनेमा परिसकेँ। बिचरा। ओके साथीहरू, हाम्रो बारिस्टा आजको बारिस्टा क्लास चाहिँ सकिएको छ र हामी आज कति दिन भयो?
आज बाजेमा
8 दिन भयो?
8 दिन भयो आएको।
8 दिनमा चाहिँ हामीले यति तितो तितो कफी खायो कि जिन्दगीमा जन्मेर यत्रो भएको थियो त्यस्तो त्यस्तो कस्तो कस्तो प्रकारको कफी खायो खायो हामीले है।
किन मात्र मिठो थियो होला।
आजमा मात्रै हल्का स्विटनेस थियो त्यो फ्लेभरको भएर।
मैले नि बनाएको थिएँ।
अस्तिसम्म त त्यो अमेरिकानो, डबल सट अमेरिकानो, रेस्ट्राटो, तर आज चाहिँ फ्लेभरवाला के, अस्ति चाहिँ बिना फ्लेभरवाला हो नि त।
आज नि अमेरिकानै नै हो, तर छुट्टै फ्लेभरवाला।
रेस्ट्राटो
डोपियो।
के के खाइदियो खाइदियो तितो न तितो, ओ my God. ल अब चाहिँ हामी घर पुग्नेछौँ एकछिनमा। भिडियो चाहिँ यति नै हुन्छ साथीहरू, sweet and short and sweet. हजुरहरू को कोले अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद।
आज सोमबार हो, रिटर्न